व्यक्ति पनि टिक्दैन, स्वतन्त्र पार्टी पनि टिक्दैन। यो धोका भएर बस्छ। 84 सम्ममा स्वतन्त्र व्यक्ति पनि रहँदैन, स्वतन्त्र पार्टी पनि रहँदैन। यो तपाईँ ढोका भएर बस्यो हुन्छ, खुसी हुनुहुन्छ।
भनेको मानव।
पुरानालाई गाली गरेको रहेछ। जस्तै मैले आफ्नो आमाबाबुले केही गरेन भनेर युवाले भन्न मिल्छ कि मिल्दैन? जुन कि आमाबाबुले तपाईँ हामीलाई यो ठाउँमा योग्य बनाउनलाई त केही योगदान त गरेको छ नि, त्याग समर्पण गरेको छ नि। अहिले स्वतन्त्र भन्ने व्यक्तिले नैराश्यता जगाइरहेछ। यो पनि भएन, त्यो पनि रहेछ।
होइन, आशा।
मतदाताहरू चाहिँ नि अब त्यसरी होइन है, अराजकतातिर जानु हुँदैन, नैराश्यता फैलाउनुतिर होइन, उत्साह जगाउनुतिर लाग्नुपर्छ। अहिले स्वतन्त्र भन्ने व्यक्तिले नैराश्यता जगाइरहेछ। यो पनि भएन, त्यो पनि भयो भने केही पनि गरेन।
होइन, आशा पनि जगायो भनेछन् कतिपयले।
आशा जगाउने भने कहाँ छ त? कसरी आशा जगायो भने सबैलाई गाली गरेर, पार्टीलाई पुरानालाई गाली गरेको रहेछ।
होइन, कुन रूपले त्यसलाई?
जस्तै मैले आफ्नो आमाबाबुले केही गरेन भनेर युवाले भन्न मिल्छ कि मिल्दैन? जुन कि आमाबाबुले तपाईँ हामीलाई यो ठाउँमा योग्य बनाउनलाई त केही योगदान त गरेको छ नि, त्याग समर्पण गरेको छ नि। उहाँले फाटेको लुगा लगाएर पनि हाम्रो लागि राम्रो लगाउन पाओस्, हाम्रो शिक्षा र स्वास्थ्यको सुधार होस् भनेर उहाँले लगानी गरेको छ नि। अहिले पार्टीका नेताले पनि गरेका छ। कमी कमजोर के के होला, नहुने भने छैन। त्यो कमी कमजोरलाई चाहिँ सुधार गरेर जाने हो। त्यसको अगाडि आमाबाउ नै फाले जस्तै पार्टीको विकल्प होइन। स्वतन्त्र कति बेलासम्म रहन्छ? रहँदैन। त्यो एउटा हुइम हो, हुइमले ल्यायो। जस्तै कहिलेकाहीँ यहाँ बाढी आयो, यहीँ विष्णुमूर्ति किनारमा बसेर अस्ति बाढी आउँदा यो विष्णुमूर्ति चौडा गर्नु पऱ्यो, 20 मिटर 40 मिटर लिनु पऱ्यो, यही विष्णुमूर्ति छोप्नु पऱ्यो भने अहिले आइरहेको छ 9 महिनासम्म होइन। एकचोटि अब भुइँचालो आयो, एक मिनटमा असर पार्यो। यो स्वतन्त्रले आयो, बिगारेर जान्छ, बनाएर जाँदैन।
भनेको त्यो हुइमले।
त्यसो स्वतन्त्र व्यक्ति पनि टिक्दैन, स्वतन्त्र पार्टी पनि टिक्दैन। यो धोका भएर बस्छ। 84 सम्ममा स्वतन्त्र व्यक्ति पनि रहँदैन, स्वतन्त्र पार्टी पनि रहँदैन। यो तपाईँ ढोका भएर बस्यो।
नयाँ र ब्लकबस्टर नेपाली सिनेमा आफूले चाहेको समयमा घर परिवार साथीभाइ सँगै बसेर हेर्नुहोस् मात्र एमएसएम भिडियो एपमा। आजै एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरी प्रत्येक महिना 3 देखि 4 वटासम्म नेपाली सिनेमा हेर्न सक्नुहुनेछ।